आमा, ओ आमा।
ओइ त आइपुगिस्।
मैले कति भने के बिरामी मान्छे काम नगर्नुस् भनेर।
तँ आउन ढिला गरिस्, गाई बाख्रा कराउन थाले, यसो बारीमा गएर घाँस काटेर आएको नि।
म आएर काटिहाल्थेँ नि आमा।
तैँले पनि के के गर्न भ्याउँछस् र? सारा काम धन्दाको ख्याल गर्छस् कि आफ्नो ज्यानको?
ए आमा पनि पिरै नगर्नुस् न। मेरो विदेश जाने दिन पनि त आइसक्न लाग्यो।
खै भिसा लाएको महिना दिन भइसक्यो, कहिले पो जाने विदेश?
राम्रो काम पाउनको लागि केही दिन कुर्नुपर्छ रे के आमा। यदि म विदेश गइहाले पनि मेहनत गरेर पैसा कमाउँछु अनि आमालाई खुसीसँग राखिहाल्छु नि।
मलाई मात्रै सुखमा राख्ने होइन कि छुट्टीमा आउने बित्तिकै बुहारी ल्याउनु पर्छ।
पहिला विदेश गएर पैसा कमाऊँ न आमा।
ल ल, मेहनत गर्न छोरा, हामीहरू जस्तो गरिबको दिन बदल्नुपर्छ।
खै के गफ चल्दै हो आमा छोराको आँगनमा बसेर?
यसो घर सल्लाह गर्दै बसेको त कहाँबाट आइस?
काठमाडौँबाट मेन पावरको मान्छेले फोन गरेको थियो, त्यही खबर अभिषेकलाई सुनाउन आएको।
ए भिसा आइसक्यो रे जुपलाल, के भन्दै हुनुहुन्थ्यो नि सरले?
अँ, भिसा आइसक्यो रे, अनि सबै पैसा लिएर आउनु रे जम्मा गरेर, अनि एक हप्ताभित्र चाहिँ फ्लाइट छ रे।
ए हो र, पैसा पो कसरी जुटाउने होला?
तेरो मामालाई भनिदिएको छु, जा लिएर आइज।
हुन्छ आमा, म बेलुकी गएर लिएर आउँछु नि।
ल, अभिषेक पनि लाउरे बन्ने भयो।
मामा दोगरे।
भाग्यमानी भइस्। बस्नुस् भान्जा।
हुन्छ मामा। अनि मामा सन्चै हुनुहुन्छ?
सन्चै छु भान्जा। के कति कामले आउनु भयो?
मेरो विदेशबाट भिसा आएको छ, त्यही भएर तपाईलाई भेट्न आएको मामा।
ए ल ल, कहिले रहेछ नि फ्लाइट?
खै मामा, एक हप्ताभित्र उडाउँछु भन्दै थियो।
राम्रो भयो। अनि पैसा कति चाहिएको छ र भान्जा?
मसँग त छैन मामा, 1,80,000 जति भए हुन्थ्यो।
अनि भइहाल्छ नि भान्जा, सैकडा 5को दरले ब्याज छ क्यारे। बस्दै गर्नुस्, म पैसा लिएर आइहाल्छु है त।
हुन्छ।
लाउनुस् भान्जा, 1,80,000 रुपैयाँ छ, मेहनत गरेर आउनुस् है।
हुन्छ मामा, मेहनत गर्छु मामा, पैसा कमाउने भनेरै जाने हो।
लौ लौ भान्जा, राम्ररी जानु, यो पैसाको तमसुक बहिनीसँग गरौँला।
हुन्छ मामा, म जान्छु है।
हुन्छ भान्जा।
बाबु राम्रोसित जानु, राम्ररी काम गर्नु, हामी सबैको इज्जत राख्नु।
नरुनुस् न आमा, 3 वर्ष त हो, म आइहाल्छु नि।
मेरो सहारा भने पनि सबै थोक तिमी नै हौ। गरिब भएर जन्मेपछि आफ्नो मुटुलाई पनि समुद्र पारीको देशमा पुर्याउनु पर्दो रहेछ।
आमा नरुनुस् न, तपाईँ र मेरो खुसी लिन जाँदैछु। के गर्नु, मलाई पनि बुढेसकालको आमालाई छोडेर जान मन थिएन।
ल बाबु जाऊ, पैसाको लागि इमान जमान नबेच्नु। मेरो भाग्यमा दुःखै लेखेको रहेछ, के गर्नु?
आमा, तपाईँले आफ्नो ख्याल गर्नुहोला, धेरै काम नगर्नुहोला। म जाने बित्तिकै मेहनत गरेर काम गर्छु र पैसा पठाइदिन्छु। पसलबाट उडारो रासन लिएर खानुहोला।
ल बाबु ल।
हुन्छ आमा, म लागेँ।
अभिषेक!
पूर्णिमा, के भयो तिमीलाई?
अभिषेक, तिमी कति निष्ठुरी छौ है। समुद्र पारीको ठाउँमा जाँदा पनि मलाई भेट्न त के, जान्छु सम्म पनि भनेनौ।
पूर्णिमा, मलाई परिस्थितिले नै यस्तो बनायो। मेन पावरले पनि छिटै बोलायो, त्यसैले भेट्न पनि पाइएन। फेरि फोनमा कुरा भइहाल्थ्यो नि, किन आत्तिनु पर्यो?
माया गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ आफ्नो मान्छेले नसम्झेको पीडा।
सम्झिने त सम्झेकै थिएँ नि पूर्णिमा। एक्लो आमालाई छोड्नु पर्नेको पीडा एक त, फेरि म हराउन जान लागेको पनि त होइन नि। तिम्रो, मेरो, आमाको सपना लिन जाँदैछु।
खै पैसा कमाएपछि तिम्रो मन बदलिने पो हो कि?
म यति स्वार्थी छैन पूर्णिमा, जन्म जन्म तिम्रै हुँ म।
तिमी बिना यो गाउँ शून्य लाग्छ अभिषेक। यतिका 3 वर्ष एक्लै कसरी बस्ने होला?
विदेश जाने मन त कहाँ थियो र पूर्णिमा, हाम्रो सुन्दर संसार बनाउने त। मैले माया गरेको मान्छेलाई कहिल्यै दुःख नपरोस् भनेर।
हुन्छ अभिषेक, आफ्नो ख्याल राख्नु, बेला बेलामा फोन गरेर सम्झिराख्नु।
सम्झिहाल्छु नि पूर्णिमा, तिमीलाई नसम्झेर कसलाई सम्झिने? कहिले पनि तिम्रो आँखामा आँसु नझरोस्।
हुन्छ अभिषेक, म गरिहाल्छु नि। जन्म जन्मसम्म पनि तिमीलाई पर्खेर बस्नेछु।
ल ल पूर्णिमा, तिमीले मेरो कुनै पिर चिन्ता नलिनु।
पिर नगरेर के गर्ने अभिषेक? मान्छेले विदेश विदेश भन्छन्, विदेशमा कति नेपाली अलपत्र छन् अरे, कतिको परिश्रम लुटिएको छ अरे, कतिको ज्यान गएको छ अरे। पैसा कमाएर फर्किने बेलामा काठको बाकसमा लास आएर कति परिवारको बिचल्ली भएको छ अरे।
यो सब लेखान्त त हो नि, पैसा कमाउन जाने त हो, पैसा भएको ठाउँ कालै त हुन्छ नि।
राम्ररी जानु, पैसा भन्दा आफ्नो ख्याल राख्नु।
भो भो पूर्णिमा, नाना थरी नसोच, राम्रोसँग बस, म जान्छु है। सर नमस्ते।
नमस्ते नमस्ते। तिमी आयौ?
हजुर सर।
बस नि त।
हस्।
ल ठिक छ। पैसा त मजाले कमाउने भयो नि। कम्पनी पनि त्यस्तै राम्रो, तलब पनि त्यस्तै राम्रो। अनि पैसाको व्यवस्था त गरे होला नि?
हजुर सर, हजुरले हतार हतार बोलाउनु भयो, ऋण खोजेर ल्याएको छु सर।
अब तिम्रो फ्लाइट यो हप्ताभित्र हुन्छ। अनि पैसा आजै दिन्छौ कि भोलि दिन्छौ?
पैसा भोलि लिएर आउँछु सर, एक हप्ताभित्र पक्कै फ्लाइट हुन्छ होला नि?
ढुक्क हौ न, हाम्रो मेन पावर कम्पनी अरू कम्पनी जस्तो होइन। यो कम्पनीबाट गएका मान्छेले मनग्गे पैसा कमाएका छन्। ओभरटाइम त्यस्तै, स्यालेरी त्यस्तै राम्रो।
हजुर सर।
ढुक्क भए हुन्छ।
त्यसो भए म भोलि पैसा लिएर आउँछु सर।
हुन्छ हुन्छ।
ए अभिषेक, के छ खबर?
ठिकै छ। अनि तँ कहाँ छस्?
ए म ठुली आमासँग छु। ल म ठुली आमालाई फोन दिन्छु है।
ल ल।
ठुली आमा, अभिषेकको फोन।
हेलो।
हेलो आमा, ढोक गरे।
भाग्यमानी हुनु। तँलाई सन्चै छ?
ठिकै छ आमा, अनि हजुरलाई?
ठिकै छ। कहिले उडाउने र तँलाई?
खै आमा, भोलि 5 बजीतिर भन्छन्। जाने बेला फोन गर्छु है।
ल बाबु, फोन गर्न भ्याएनस् भने राम्ररी जानु, आफ्नो ख्याल राख्नु।
मेरो मात्रै चिन्ता नलिनुस्, हजुरको पनि ख्याल गर्नुहोला।
हुन्छ बाबु, ल ल राख।
हुन्छ आमा, फोन राख्छु।
हेलो हेलो अभिषेक, नेटवर्क नभएको कि मान्छे नै नभएको रहेछ। लाउरे भएपछि हामीलाई के गन्थ्यो र?
हैन है पूर्णिमा, तिम्रो अभिषेक त सरर प्लेनमा चढेर विदेश पुगिसक्यो होला है। फोन गरेको छैन तिमीलाई?
ठुली आमाले त 20 गतेको फ्लाइट छ भन्नुभएको थियो, पुगेको होला नि। बहिनीलाई त के गर्थ्यो, तिमीलाई गरेको होला नि फोन।
जाने बेला भेट्न नआउने मान्छेले के को फोन गर्थ्यो र?
गर्ला नि बिस्तारै, विदेशबाट फोन गर्नलाई। नेपाली सिम कार्ड भन्छन् नि, हो त्यही नपाएर होला क्या।
खोइ काममा बिजी भएको पनि हुन सक्छ।
केही कुराको अत्तोपत्तो छैन, पुग्यो कि पुगेन, के गर्दै होला, बिचल्ली पो पर्यो कि।
सर, 2 हप्ता भन्दा बढी भइसक्यो, खर्च पानी पनि सिद्धिसक्यो, मलाई छिटो पठाउनुस् न।
तिमीले भन्ने बित्तिकै हुन्छ र? प्रक्रिया मिलाउँदैछु, अनि पटक पटक मलाई डिस्टर्ब गर्ने काम नगर त।
सर, मलाई जति छिटो पठाउनुहुन्छ खर्च पनि कम हुन्छ, पैसाको ब्याज पनि बढ्दैछ।
धेरै भाषण नछाँट भाइ, समस्या सबैको हुन्छ, मेरो पनि समस्या बुझ।
कति दिनसम्म कुर्ने सर? फोन गर्दाखेरि फोनै उठाउनुहुन्न।
अब एक हप्ताभित्र कन्फर्म फ्लाइट हुन्छ, मबाट राम्रो काम हुन्छ। राम्रो कामको लागि 1-2 दिन कुर्न सक्दैनौ?
यो हप्ताभित्र पक्कै हुन्छ सर।
अरे पक्का भनेपछि पक्का हुन्छ नि, ढुक्क भएर जाऊ न।
ए झुपलाल, बाबुले फोन गरेन है?
गरेको छैन त ठुली आमा। खै विदेश पुगेपछि त फोन त गर्नुपर्ने हो।
पर्सि जान्छु भन्थ्यो, 4 हप्ता भइसक्यो, फोन पनि गरेको छैन।
गर्छ होला ठुली आमा, नआत्तिनुहोस् न।
नआत्तिएर के गर्ने झुपलाल, आमाको मन त हो।
त्यो त हो ठुली आमा, आत्तिएर पनि के गर्नु, उसले पनि त सम्झिराखेकै होला नि।
खै विदेश पुगेर राम्रो काम नपाएर हो कि खर्च नभएर हो?
खै काम त मेन पावरले राम्रै छ, तिमी पनि जाने भए आऊ भन्दै थियो।
खै कस्तो छ?
राम्रै होला नि, तलब आउने बेला भयो, फोन गर्छ होला नि त।
खै म त आत्तिसके, उसको बोली मात्रै सुन्न पाए नि मन शान्त हुन्थ्यो।
खै सर, तपाईले कति झुलाउनुहुन्छ?
गर्ने काम त गरिरहेको छु नि, कति किचकिच गरेको हौ तिमी।
मेरो समस्या पनि त बुझ्नुस्, ढिलै हुन्छ भने मलाई पछि बोलाए पनि त हुन्थ्यो नि।
ओइ साले, तैँले मसँग ठुल्ठुलो कुरा गरेको?
होइन, मैले के ठुलो कुरा गरेको छु र? सक्नुहुन्न भने मेरो पासपोर्ट र पैसा फिर्ता दिनुस्।
क्यारे क्यारे, के भनिस्? तैँले मसँग बढी बोलेको?
म बढी बोलेको होइन सर, फिर्ता गर्नुस् भनेको।
तँलाई एक गर्दिन दुई गर्दिन, के गर्छस्? आइज।
उसो भए पुलिस चौकी गएर म रिपोर्ट हाल्छु।
ओइ, तँलाई ज्यानको माया छ कि छैन? त पुलिस चौकी होइन यमलोक जालास्। ज्यानको माया छ भने काठमाडौँ छोडिहाल।
होइन, यसो नभन्नुहोस् न सर।
म चान्चुने मान्छे होइन बुझिस्, पार्टीको केन्द्रीय सचिव हो। प्रशासन, मन्त्री, गुन्डा सब मेरो इसारामा चल्छ भने त को होस् मलाई थर्काउने? डिस्टर्ब गर्दो रहेछ मलाई।
भन जीवन, अब मर्नुभन्दा बाहेक के विकल्प छ र?
अभिषेक, आफूले आफूलाई सम्हाल, किन हरेस खान्छस्? आफू बाँच्यो भने पैसा त कमाइहालिन्छ नि।
समाज र राजनीति गर्ने राजनेतालाई पठाउँछ भनेर विश्वास गरे, आखिर उसैले धोका दियो।
यस्ता भ्रष्टाचारी चोर नेता दलालले गर्दा तिमी हामी जस्ता कैयौँको घरबार बिग्रिएको छ।
जीवन, अब के गरौँ मैले?
अभिषेक, एउटा नेता चोर दलालले ठग्यो भन्दैमा आफ्नो जिन्दगी बर्बाद नपार। कुकुरको त दिन आउँछ भन्छन्, तिम्रो पनि कसो नआउला र? भगवान छन् भन्छन् नि, दुखीलाई पनि कसो नहेर्ला न।
खै जीवन, मैले केही सोच्नै सकेको छैन।
अभिषेक, अब तिमीले केही नसोच, एउटै सोच, त्यो हो मिसन एर्सा।
मिसन एर्सा?
हो अभिषेक, तिमी धेरै भाग्यवान ठाउँमा जन्मिएका छौ, जहाँ एर्सा मात्र नभएर विभिन्न जडीबुटीहरू पाइन्छ। त्यसलाई मिसन बनाएर तिमी अगाडि बढ।
भो जीवन, बरु म यही सहरमा भाँडा माझ्छु, गाउँ फर्किन्न।
हेर अभिषेक, एक त तिम्रो ज्यान खतरामा छ, त्यही माथि पनि तिमीले भाँडा माझेर ऋण तिर्न सक्दैनौ। भनेको मान, गाउँ जाऊ, समस्या आफै टर्छ।
मिसन एर्साको तयारीमा लाग।
धेरै सपना बोकेर हिँडेको मान्छे सब चकनाचुर भयो। अब ऋण कसरी तिर्ने होला? घरमा गएर आमालाई के भन्ने होला? विदेश गयो भनेर गाउँभरि हल्ला छ होला, कसरी मुख देखाउने होला?
ए अभिषेक होइन र?
हो दाइ, कता हिँड्नु भएको?
यसो दाउरा काट्न निस्केको भाइ। होइन, कस्तो नचिन्ने भएर आछस् त।
कस्तो देखेको छु र दाइ?
अँ भाइ, अलि बेग्लै देखिरहेछ। ल भाइ बस है, म गएँ।
हस् दाइ। आमा, मैले तपाईँको सपना पुरा गर्न सकिनँ। हामीलाई त्यो दलालले बर्बाद बनायो आमा। अब त्यो मामाको ऋण कसरी तिर्ने हो?
हामी दुखारी अभागीहरूलाई सधैँ यस्तै हो छोरा। तँ सानो छँदा तेरो बालाई दैवले लग्यो। अब तिम्रो जीवन सुधार्ने बेला ऋण लाग्यो। भगवानले पनि हामीलाई हेप्छन्, हाम्रो खुसी हेर्न चाहेनन्।
आमा, मैले के गरौँ? मैले तपाईँलाई खुसी दिन सकिनँ।
बाबु छौ र यत्तिकै खुसी छु। ऋण लागोस् तर दिन नलागोस्। हामी जे छौँ त्यसमै खुसी हुनुपर्छ। हैसियतभन्दा बढी सपना देखेपछि वज्रपात हुँदो रहेछ।
आमा, मैले मामालाई कसरी ऋण तिर्ने?
अब के गर्ने त? बुझिहाल्यो भने ठिकै छ, नत्र ऋण बिस्तारै तिरौला। पैसाको लागि आफन्त पनि पराई हुन्छन् भने हामीले के गर्ने त?
होइन, त्यो अभिषेक त एकदम राम्रो मान्छे पो भन्थ्यो, एक नम्बरको लफङ्गा पो रहेछ।
त्यही त, बिचारी उसको आमाले ऋण खोजेर पठाए, ऊ भने सहरमा गएर मोज मस्ती गरेर फर्कियो।
कस्तो नसोचेको होला है, कुवाको भ्यागुताले कुवै मात्र देख्छ अरे के?
उसलाई त के चिन्ता, बिचरी उसको आमा मर्दा कात्रो किन्ने पैसा धरी जुगाड गर्न सक्दैन होला है।
त्यस्तै सोच्ने हो भने किन उडाउँथ्यो पैसा?
अभागीको कुरा गर्दा अभागी नै भइएला। अब मर्दा पर्दा हेर्ने हो र? उसको केही हैसियत छैन, जे गरोस् गरोस्। बाँचे एक्लै बाँच्छ, मरे एक्लै मर्छ, जे गरोस् गरोस्।
ए पूर्णिमा, तेरो त अभिषेकसँग उठबस छ अरे नि त।
होइन बुवा, कसले भन्यो? त्यसलाई त म फुट्टे आँखाले नै हेर्दिनँ।
त्यो दुई कौडीको हैसियत नभएको मान्छेले मेरो छोरीसँग पो दाँच्दो रहेछ। यसलाई मजाले झपार्नु पर्छ।
हेर छोरी, यदि उठबस नभएको भए राम्रै भो। यदि भएको भए त्यो अभिषेकसँग तिम्रो जिन्दगी कसरी चल्ला? सधैँ के खाउँ के लाउँ, थुक्क जिन्दगी।
यो सब मैले बुझिसकेको छु बुवा। मैले पनि जानी जानी आफ्नो खुट्टामा बन्चरो हानुम्ला र?
हो छोरी, तैँले ठिक भनिस्। घाँटी हेरेर हाड निल्नु पर्छ छोरी। त्यस्तोसँग माया गरेर के गर्ने? मायाले त खान पुग्दैन नि छोरी।
ढुक्क हुनु आमा, उसँग मेरो कुनै सम्बन्ध छैन र हुँदैन पनि। यदि मेरो पछि लाग्छ भने जवाब त मसँग पनि छ।
स्याबास छोरी स्याबास, सन्तान त मेरो जस्तो पो हुनुपर्छ।
आमा, यार्सा सिजन पनि आयो, सिफारिस काट्ने पैसा पनि छैन, के गर्ने होला है?
खै बाबु, सरसापट पनि कसलाई माग्ने हो र?
कसलाई भनौँ र, ऋण मागेर पनि तिर्न सक्ने होइन।
भो बाबु, यो साल नजाउला नि। गाउँभरि ऋण खोजेर हिँड्नुभन्दा बरु जे जसरी भए पनि चल्ला नि।
हुन त हो आमा।
आमा छोराको के गफ चल्दै हो?
यस्तै त हो नि बाबु, सुख दुःखको कुरा। अनि कहाँबाट आयो र तिमीहरू?
यसो भिरमह काट्न जाउँ कि भनेर अभिषेकसँग सल्लाह लिन आएको।
भिरमह काट्न के भन्छन् केटाहरू?
ओ अभिषेक, यार्साको सिफारिस काट्न पैसा जुटाउनु परेन?
ए राम्रै भयो, जाउँला नि।
अलि ख्याल गरेर काट्नु नि।
यस्ता बाँदरे भएपछि के को ख्याल गर्नु पर्थ्यो र ठुली आमा?
तै वनको कालो ढेँडो।
ल जुपलाललाई बोलाउने होला हैन? ए जुपलाल आइज है।
ल आए आए।
कसरी दौडेर आएको होला। ल जाउँ जाउँ।
ल जाऊँ न जाऊँ।
ल जाउँ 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 जाउँ।
ल जाउँ जाउँ। कहाँनिर जाने होला?
पूजा कहाँनिर गर्ने ठिक होला?
त्यता ठिक छ कि? त्यता ठिक छ कि?
ऊ यतातिर जाउँ, त्यता ठिक छ जस्तो छ। पूजा कुन ठाउँमा गर्ने दाइ?
ठ्याक्कै बिरमौरीको शिरमा गर्ने भाइ।
ल साथी हो, दाइले चाहिँ चोखो पानी लिएर आउनुहोस्, दुईजनाले किलाहरू लिएर आउनु, म चाहिँ पूजाको तयारी गर्दै गर्छु।
हुन्छ हुन्छ।
ल ल हुन्छ हुन्छ।
ल ल, हुन्छ हुन्छ। लौ यो खुकुरी लिएर जाऊ,
भाले चाहिँ यहाँनिर म बाँधेर राख्छु।
म चाहिँ दुङ्गा लिन गएँ है।
ल ल हुन्छ, हामी चाहिँ डुङ्गा लिएर आउँछौँ।
ल म भाले बाँध्छु है, यो डोरीले बाँध्छु है, बाँध्छु। भालेको पूजा गरेर टाउको खान पाउने भयो। ल को छिटो है छिटो,
धेरै हल्ला गर्ने होइन है, भिरमौरीहरू आउलान्।
मलाई त चिल्दैन क्यारे। हे तेरो कहाँ यसरी लगाउँछ, यसरी लगाउनु पर्छ के, मजाले यसरी लगाउनु पर्छ क्या।
हो मिलाउ न मिलाऊ।
भएन नि यो, कहाँ गाह्रो लाउने मिस्त्री बनेर पैसा कमाउँछु भन्छ, यस्तो पाराले त हुँदैन त हो। हात्तेरिका, यस्तो मजाले मिलाउने क्या।
यो दिउँ कि के गरौँ?
ल लिनुहोस् यो।
ल है साथीहरू, अलि राम्रोसँग मिलाएर गर्नु होला।
यो ध्वजालाई
खै म पनि
तपाईँले यो
राम्रोसँग झुन्डाउनु पर्छ है,
बनाउँछु।
बनाउनुहोस्, म यो बनाउँछु। ल अलिक छिटो है छिटो, ल छिटो है छिटो है, भरे पानी पर्न सक्छ।
लौ ल्याऊ,
खै यो समात त।
ल यसलाई चाहिँ यहाँ गाडिदिउँ।
राम्रोसँग गाड है।
खै म पनि गाड्छु।
यसलाई चाहिँ यहाँ गाडेँ। ला लड्यो।
अलि जोडले गाड, अलिकति मिलाएर राख।
के गर्दैछ?
ल हे बर्जु बराह सेमी भूमि, हामी सबको रक्षा गरून्। यी भिरमौरीहरूले मलाई कतै पनि नचिलोस्, यिनीहरूको हेर्न नआउने छुन नमिल्ने ठाउँमा चिलोस्। दाइ भाले ल्याउनुहोस्।
लौ
ल अभिषेक पानी ल्याउनु।
ल ल्याऊ पानी यता राख न। हो त्यसरी।
चोखो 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 चोखो।
के गरेर होला यसले, अलि छिटो गर न।
ऐ चुपुलाल राम्रोसँग पूजा गर है।
यस्ताले पनि के पूजा गर्ला? खै ले म गर्छु।
ए चुप लाग, यहाँ मन्त्र जपिरह बेला। लौ जुजु बराह पितृकुल देवता, हामीले आँटेको काम पुगोस्, हामी सबैको रक्षा गरून्। यो भिरमौरीले मलाई नचिलोस्, यो अभिषेकको ठ्याक्कै त्यहीँ चिलोस्। अनि मेरा छेउछाउमा भएको गधाहरूको हेर्नै नमिल्ने छुनै नमिल्ने ठाउँतिर मजाले चिलदियोस्। ए भगवान, मलाई भिरमौरीले केही पनि नगरोस्।
हेर हेर यसको ताल।
ऐ गधा त्यसरी पनि जप्छन्? खै यताले दाइले गर्छ। लिनुहोस् दाइ, तपाईँले पूजा गर्नुहोस्। खै उता निस्के, मजाले गर्नु है।
ल परमेश्वरी।
ल छिटो छिटो गर है।
हो मान्यो मान्यो।
खै खुकुरी ल्याउ त।
ल म
खै ल्याऊ म उठाउँछु।
ल बिस्तारै हिँड है साथीहरू, चिप्लेलाई चिप्लेला फेरि।
ल बिस्तारै आउनुहोस् होला साथीहरू, फेरि चिप्लिनु होला र यहाँ बर्बाद होला। ल यहीँदेखि दोरी फालौँ है।
ल राम्रोसँग समात्नुस् है साथीहरू। ल जुपलाल, राम्रोसँग समात है।
ए हुन्छ हुन्छ, डरै नमान्नु न।
ल राम्रोसँग झर है अभिषेक।
ल बिस्तारै छोड।
बिस्तारै जाऊ है अभिषेक।
हत्तेरी, क्या गाह्रो यार। बिस्तारै तान के, म आउँदैछु। के भयो जुपलाल? अघि त अरूलाई तोकोस् भनेर खुब मन्त्र जप्दै थिइस् नि, बल्ल खाइस्।
आयो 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 आयो।
ल सामानहरू सबै उठाउनुहोस् है साथीहरू।
उटपट्याङ उटपट्याङ काम गर्नु मात्रै जानेछ, बल्ल खायो। अझै धेरै तोके हुने थियो।
अगाडि
बल्ल भेट्यो के यसले।
थोरै तोकेछ।
ल जुत्ता सुत्ता लाम अनि जाम्ला है साथीहरू। ऐ जुपलाल, कहाँ मरिस, जाने होइन?
त्यसका बाजे चिल्ने ठाउँमा नचिलेर चिल्नै नहुने ठाउँमा चिलेर कस्तो दुखिरहेछ।
ठिक ठाउँमा भेटेस् नि गडा, मन्त्र गतिलो गरे पो तोक्दैन।
ऐ ल जाउँ है, आफ्नो यहाँ सुनेर कस्तो दुखिसक्यो।
ल हुन्छ हुन्छ, जाउँ है साथीहरू, रात पनि पर्न लाग्यो।
ल हुन्छ, जाम जाम।
है। है। हुकै। है।
ए बाबु, गोरु बिसाएर खाजा खान आइजा।
हुन्छ आमा, म आएँ। आमा, छोप ल्याउनु भएन?
ओहो, बिर्सारहेछु त बाबु।
ओ अभिषेक, जोत्दै हो?
अँ, जोत्दै हो।
आइज खाजा खान।
अहो, मकै पो मजाले भुटेर ल्याउनु भएछ त।
हिजो त मोटाएको थियो, आज त सम्मै घटेछौ त।
आफू नि आफू मकै त निकै मिठो भुट्नु भएछ नि ठुले आमा।
खै गरिबको घरमा मिठो भए नि नभए नि छाक टार्नै पर्यो।
त्यसो भन्नुहुन्न के ठुले आमा, एक दिन सबैको दिन आइहाल्छ नि।
खै बाबु, कहिले पो आउला र गरिबको दिन।
आउँछ आउँछ। ए अभिषेक, म जोत्न जान्छु है।
बाबा दिपलाल, म आफै जोत्छु।
होरी खोर खोर होरी खोर खोर होरी होरी होरी।
सर किन खाली ठाउँमा जोतेको है?
सिकाउनु पर्दैन क्या, मलाई पनि आउँछ के। होरी।
सुन्टले बहिनी बाहिर निस्के।
होइन दाइ, के भो र यति बिहानै?
मामा दोघरे।
नछौ मलाई, यस्ता गरिबले छोएपछि मलाई अल्छिन लाग्छ। होइन, तिमीहरूले मेरो पैसा कहिले दिने हो?
होइन दाइ, तपाईँको पैसा खाइदिन्नम, किन डराउनुहुन्छ? हाम्रो पैसासँगको सम्बन्ध पनि त होइन नि।
पैसा छ सब छ, पैसा छैन केही छैन। तिमी बहिनी हो, तिमी भान्जा हो, म चिन्दैन, मेरो पैसा चाहियो।
मामा सुन्नुहोस् न,
तँ भिखारीले मलाई मामा नभन। आजदेखि तिम्रो हाम्रो सम्बन्ध केही छैन। पैसा खुरुक्क दिने कि के गर्ने?
दाइ भन्ने बित्तिकै त्यत्रो पैसा कहाँबाट ल्याउने?
ठिकै छ, पैसा छैन भने 35 दिनभित्रमा यो घर खाली गरिदिनु।
अनि हामी कहाँ बस्ने त दाइ?
चाहे ओदारमा बस या जङ्गलमा बस, मलाई के मतलब?
लान दिनुहोस् आमा, यो मान्छेसँग हाम्रो कुनै सम्बन्ध छैन। हामीले पैसा चलाएकै हो, हाम्रो पुर्ख्यौली सम्पत्ति खायो भने खाओस्।
होइन, त्यस्तो नभन छोरा।
हो आमा, तपाईँले बच्चादेखि भैँसासम्म यो मान्छेको बारी मलिलो बनाउनु भयो, घर बसाउनु भयो, रात दिन मेहनत र परिश्रमको खोला बगाउनु भयो र आज यो मान्छे धनी भएको छ। तपाईँले यो मान्छेको घरबाट एउटा सिउ समेत ल्याउनु भएन, तर यो मान्छेले दुई चार पैसाको लागि हाम्रो पुर्ख्यौली सम्पत्ति खोज्न आयो। लान दिनुहोस् आमा, लान दिनुहोस्।
तैँले ठिक भनिस् छोरा, आखिर हाम्रो सम्पत्ति बाहिर जाने पनि होइन, रगतकै सम्बन्धमा जाने हो। यो त हाम्रो को हो र? तर मेरो बुवा र आमाको आत्मा त छ, सायद मलाई दुःख दिनलाई मात्रै जन्माउनु भएको रहेछ।
भो, अब बढी नबोल।
ठिकै छ, हामीले 35 दिनभित्र पैसा तिर्ने हाम्रो हैसियत छैन। 35 दिन सकेपछि हामी यो घरमा एकछिन पनि बस्दैनौँ। सम्पत्ति आजैदेखि चलाए हुन्छ।
आजको 35 दिनभित्रमा घर खाली गर्नु, अरू कुरा म जान्दैन।
पूर्णिमा, अरूले त कुरा बुझिनन् बुझिनन्, तिमीले त बुझ।
अब के कुरा बुझ्नु पर्यो मैले?
हेर न, मेरो पुर्ख्यौली सम्पत्ति जाने भयो। आफ्नै मामाले आज आएर थर्काएर गए, 35 दिनभित्र घर खाली गर भनेर।
त्यो तिम्रो समस्या हो, जेसुकै होस् मलाई के मतलब?
पूर्णिमा, यो के भनेको
हो अभिषेक, तिमीसँग माया गर्नाले म सारा समाजको छिछि र थुथु बने। माया मात्रै भएर नहुँदो रहेछ, सम्पत्ति नै हुनुपर्दो रहेछ।
होइन? यो के कुरा गरेको पूर्णिमा?
हो, आजबाट मेरो नाम नल्याऊ। अबदेखि तिमीसँग मेरो कुनै सम्बन्ध छैन। भोलि म अर्कै धन सम्पत्तिवालासँग बिहा गरेर जाँदैछु, त्यही सुनाउनलाई बोलाएकी।
के रे, तिमीले बिहा गर्दैछौ?
हो, अबदेखि मेरो नाम मुखमा त के मनसम्ममा पनि नलिनु। हुन त घर सम्पत्ति नि गइहाल्यो, कति दिन बाँचौला र सुकेको रोटी जस्तो भएर।
पूर्णिमा, तिमीले के भन्दैछौ? तिमीलाई माया भन्दा धन सम्पत्ति ठुलो लाग्यो?
हो, तिमीसँग के छ? न धन सम्पत्ति न मान प्रतिष्ठा।
केही छैन पूर्णिमा, केवल चोखो मन, माया र विश्वास थियो, त्यो पनि टुट्यो। मसँग अब आत्मा बिनाको खोक्रो शरीर बाहेक केही छैन। मसँग खुल्ला आकाश छ, अँध्यारो संसार छ, आँसुको पाइला छ। तिमीले जे गर्दैछौ ठिक गर्दैछौ, तिम्रो जीवन फलोस् फुलोस्। मलाई त जिन्दगीले किन घरिघरि रुवाउँछ।
जिन्दगीले मलाई किन हो पागल पागल बनाइदिन्छ। यो भाग्यले मलाई किन हो हर पल सताइरहन्छ। जिन्दगीले मलाई किन हो पागल पागल बनाइदिन्छ। यो भाग्यले मलाई किन पल पल सताइरहन्छ। पागल बनाइदिन्छ, पल पल सताइरहन्छ। पागल बनाइदिन्छ, पल पल सताइरहन्छ। जिन्दगीले मलाई किन हो पागल पागल बनाइदिन्छ। यो मुटु जलिरहन्छ आगोको रापमा, आँसुको धारा छुट्छ छिया छिया चोटहरूमा। यो मुटु जलिरहन्छ आगोको रापमा, आँसुको धारा छुट्छ छिया छिया चोटहरूमा। आँसुको धारा छुट्छ छिया छिया चोटहरूमा। जिन्दगीले मलाई किन हो पागल पागल बनाइदिन्छ। कस्तो दिन जन्मिएछु जीवन अन्धकारमा, साथ दिने कोही छैन मेरो यो संसारमा। हो कस्तो दिन जन्मिएछु जीवन अन्धकारमा, साथ दिने कोही छैन मेरो यो संसारमा। साथ दिने कोही छैन मेरो यो संसारमा। जिन्दगीले मलाई किन हो पागल पागल बनाइदिन्छ।
ल भोलि त बुकीतिर हिँड्ने हो केटाहरू हो, तयार कस्तो छ?
तयार त यस्तै हो, ठिक ठिकैको।
अनि यो वर्ष त बबाल रमाइलो गर्नुपर्छ है केटा हो।
पैसा न सैसा, ठुला ठुला सपना नदेख है केटा हो। यो वर्ष पैसा कमाउनलाई मिसन यार्सा बनाउनु पर्छ।
होइन है अभिषेक, किन जोक्राएर बसेको?
होइन अभिषेक, के भयो तँलाई?
मेरो सिफारिस काट्ने पैसा नै पुगेन यार।
होइन, तँलाई कति पैसा पुगेन?
धेरै होइन, 100 रुपियाँ पुगेन।
होइन यो बाउ लाग्यो क्या हो, आज भोलिको जमानामा तँलाई 100 रुपियाँ ठुलो लाग्यो। ला 100 रुपियाँ।
दाइ नमस्ते।
नमस्ते।
नमस्ते भाइ, यता आउनुहोस् त।
नमस्ते। नमस्ते।
अभिषेक भाइ, तपाईँले एउटा काम गर्नु पर्यो। हाम्रो गाउँको केटाहरूलाई सुरक्षा र स्वयंसेवकमा खटाएर मान्छे पुगेन। भाइ, तिमीले केही सहयोग गर्नु पर्यो।
भन्नुहोस् दाइ।
काठमाडौँदेखि मैकोटको यार्चालाई रिसर्च गर्न आउने पाहुनालाई सहयोग गर्नु पर्यो भाइ।
दाइ, मैले यार्चा खोज्ने हो कि पाहुनालाई सहयोग गर्ने?
गाउँका इमान्दार र सोझो मान्छे तिमी नै छौ। हामीले भनेको कुरा केही मान्नु पर्यो।
हस् दाइ, म सहयोग गर्छु। ऊ कहाँ छ?
भाइ, ऊ उतै कतै होला, पालतिर गएर आज भेट।
हस् दाइ, नमस्ते, म लाग्छु।
नमस्ते।
हेलो हजुर, सुन्नुहोस् न।
हजुर भन्नुहोस्, तपाईलाई के सेवा गरौँ?
सेवा त मलाई होइन, हजुरलाई।
हो र साँच्चै? कहिलेदेखि गर्नुहुन्छ मेरो सेवा?
हजुरले भन्नुहोस्, कहिलेदेखि गरौँ सेवा?
ए हो र? साँच्चै हजुरको नाम?
मेरो नाम अभिषेक, अनि हजुरको?
मेरो आयुषा।
ए, किन एक्लै बस्नु भएको? जाउँ हेर्नुहोस्, मैले हजुरलाई खोज्दै आएको थिएँ।
हुन्छ नि त, जाउँ।
तपाईँ यहाँ बस्दै गर्नुहोस्, म पुर्जी काटेर आइहाल्छु।
हस्,
बहिनी, पुर्जी दिनुहोस् न।
नाम के हो दाइ?
अभिषेक रोका मगर हो। मैकोटे हो नि, फेरि छुट दिनुहोस् है।
भइहाल्छ नि दाइ।
लिनुहोस् पैसा। जाउँ मिस।
हुन्छ।
उतै जाउँ मिस।
अनि उठेको रकम केमा प्रयोग हुन्छ?
सामाजिक काममै हो मिस, विशेष त स्वास्थ्य, शिक्षा, बाटो, पानी, विद्यालयमा हुन्छ। बाँकी गाविस र जीविसमा पुग्छ यहाँको रकम।
ए, राम्रै ठाउँमा लगानी हुँदो रहेछ।
हेलो मिस, ओ मिस, हेलो मिस। बुकी जानेहरूको सबै पालो उठिसक्यो, तपाईँ कति सुत्नु भएको? तपाईँ आफ्नो तयारी गर्दै गर्नुहोस्, म गएँ है।
हस्।
मिस, यहाँ एकचोटि रेस्ट गरौँ न है।
हुन्छ नि त, बसौँ। यहाँदेखि बुकी जान कति समय लाग्छ अभिषेक?
आज सिंखोला भन्नेमा बास हुन्छ, भोलि चाहिँ पुगिन्छ मिस। राति सुत्दा गाह्रो त भएन मिस?
खासै त्यस्तो थाहा भएन। बरु तपाईँले भारी बोकेर आउनुभएको बेसरी थकाइ लाग्यो होला है।
हामी त काम गरेरै बानी परेका छौँ।
अब हाम्रो क्याम्प पुग्न कति समय लाग्छ अभिषेक?
अब यो सिंखोलादेखि 2-3 घन्टा मात्रै लाग्छ, नजिकै छ।
ए, सबैजना एकैचोटि मात्र जान पाउने रहेछ है अभिषेक?
हजुर मिस, सबै एकैचोटि मात्र खुल्छ। लौ मिस, आइपुग्यौँ मैकोट बुकी।
ए, रमणीय ठाउँ रहेछ है। आहा, कस्तो राम्रो ताल है।
यो पुपाल ताल हो मिस, जाउँ बसेरै कुरा गरौँला।
हुन्छ। बिचरा यति धेरै मान्छेका आफ्नै सपना होलान् है। मान्छेको ताती हेर्दा हेर्दा आँखै थाकिसक्यो।
यहाँ सबैले पैसा कमाउँछु भनेर आफ्नो ज्यानको बाजी थापेर यहाँसम्म आउँछन्।
त्यही त अभिषेक, के को रहर होला है यस्तो ठाउँमा आउने?
रहर होइन मिस, सबैका आफ्नो बाध्यताहरू हुन्छन्। यहाँ 3 महिनाको सुत्केरीदेखि 60-70 वर्षका बुढापाकाहरू पनि आउँछन्। दुई चार पैसा होस् भनी मनभरि ठुलो सपना बोकेर कष्ट गरिरहेका छन्।
पैसा भन्ने पनि कति महँगो है, कस्तो दुःख गर्नुपर्ने।
दुःख मात्रै भए त हुन्थ्यो नि मिस, घर फर्किने ठेगानै हुँदैन। कति त हाई लागेर मर्छन्, कति चट्याङले, कतिपय त आफ्ना छोराछोरी गुमाएर फर्किन्छन्। सपना पुरा हुने त कुरै छोडौँ, यहाँ कसैलाई घर फर्किने बाटो खर्च पनि हुँदैन।
यी सबैको पैसा कमाउने सपना पुरा भए त हुन्थ्यो होला है। होइन, कहाँ पुग्यो होला त्यो मान्छे? जान्छु भनेर त कुद्नु पर्छ नि।
ऐ जुपलाल, कति भेटिस?
एउटा झन्डै भेटेको थिएँ, फेरि अर्को भेट्न लागेको छ, तर हातमा चाहिँ जिरो।
ए हो र?
आफूले चाहिँ कति भेट्यो नि?
मैले त भेटेकै छैन यार।
ल्या, कतै यो हिमालमा बिचल्ली त पार्ने होइन। अब मैले के गर्ने होला? मान्छे हेर्दा त सोझै छ, त्यस्तो घात त नगर्ला।
मेरो अगाडि नखोज है, मेरो अगाडि भेट्यो भने मेरो हुन्छ नि।
ल यहाँ एउटा भेटेँ है म।
खै खै हेरौँ त।
हो र? खै खै।
आम्मामा, नम्बर 1 नै रहेछ यार।
हो यार,
हो यार, हो रहेछ।
हो यार,
हो यार,
नम्बर 1 नै रहेछ नि यार।
हो।
हो यार।
ला बर्बाद भयो।
ला के बर्बाद भयो?
मैले त त्यो मिसलाई छोडेर कुदेछु नि। ल साथीहरू, म गएँ है।
ल जा जा जा।
ल जाउँ है साथीहरू, हामीले पनि खोज्न।
ल ल ल, जाम जाम।
ल ल जाउँ जाउँ।
होइन, कहाँ जानुभएको थियो र? म त आत्तिएर धन्नै मरिन।
सरी मिस, सबैजना कुडे, म पनि आत्तिएरै कुदेछु।
ठिकै छ अभिषेक, आउनुहुन्न कि भन्ने पिर मात्र हो, आउनुभयो खुसी लाग्यो।
हजुरलाई कहाँ धोका दिन्छु र मिस, आइहाल्छु नि।
अभिषेक भाइ,
हजुर दाइ, नमस्ते।
नमस्ते, आउनुस् न बसौँ। भाइ भित्र आउनु न, थोरै काम छ।
हुन्छ दाइ।
बस्नुस्।
भन्नुस् दाइ, केही काम थियो कि?
भाइ, मैले यत्तिका वर्ष व्यापार गरेँ, खासै केही पनि फाइदा भएन।
भाइ, चिया लिनुस्।
मैले हरेक वर्ष तिम्रो व्यवहार देखेँ, तिम्रो इमान्दारिता देखेँ, त्यही भएर पार्टनरसिप गरौँ कि भनेर।
दाइ, मसँग त पैसा छैन।
जति लगानी लाग्छ पैसा हामी दिन्छौँ, तपाईँ यार्चा खरिद गर्नुहोस्, फाइदाको 50% तपाईँलाई हुन्छ।
दाइ, म सक्छु होला र?
आँटेपछि के पो हुन्न र भाइ, एकपटक गरिहेर, भयो भने त भइहाल्यो नि।
हुन्छ दाइ, म सक्दो प्रयास गर्छु।
भाइ ब्याग ल्याऊ त। होइन, अर्को चाहिँ ल्याऊ। लिनुहोस् भाइ, आजदेखि यार्साको खरिदमा लाग्नुहोस्।
हुन्छ दाइ। यार्चा छ दिदी?
छ भाइ, लिनुस् है लिनुस्।
हजुर। यार्चा त राम्रै रहेछ दिदी।
अँ भाइ, राम्रै छ। नचल न बाबु।
लिनुस् दिदी।
तिमीले खरिद गर्छौ भनेर थाहा पाएको भए पहिल्यै दिन्थ्यौँ नि भाइ।
अब दिनुस् न, भइहाल्छ नि दिदी।
ल ल भाइ, अबदेखि अरू साथीलाई पनि दिन पठाउँछु नि। ल
हुन्छ दिदी, म गए फेरि आउँछु नि।
ल भाइ।
ए आयुषा मिस, तपाईँ यहाँ एक्लै?
तपाई काममै व्यस्त, अरू को हुन्थ्यो र मेरो साथी?
तपाईलाई समय दिने मन हुँदा हुँदै पनि के गर्नु र मिस? दुखारे भएपछि सधैँ दुःख हुँदो रहेछ, फुर्सद त कहिले पो होला र मिस?
फुर्सद त निकाल्नु पर्यो नि अभिषेकजी।
मेरो बाध्यता व्यवस्था तपाईलाई के थाहा र मिस? समय निकालेर हाँस्ने बोल्ने घुम्ने दिन मेरो जीवनमा कहिले आउला र?
हेत्तेरी, यो के भन्नुभएको अभिषेक?
हो मिस, म बाहिर हाँसेर हिँडे पनि म भित्र धेरै पीडाहरू छन्। म जन्मेको 8 महिनामै मेरो बुवा बित्नुभयो रे। मेरो आमालाई खुसी दिन्छु भन्ने हो भने हाम्रो आय स्रोतै यार्चा सिजन हो। मेरो आमा पनि रोगी हुनुहुन्छ। उहाँलाई उपचार गर्न र उहाँलाई खुसी दिनको लागि विदेश जाने अठोट गरे। आखिर त्यहाँ पनि।
अभिषेक, भो नरुनुस्। जहाँ समस्या हुन्छ त्यहाँ प्रगति हुन्छ। सङ्घर्ष नै जीवन हो। नआत्तिउँ, मेहनत गर्नुहोस्, अवश्य पनि तपाईँको पनि दिन आउँछ।
ए साइली, यो वर्ष त अभिषेक भेनाले पनि यार्सा खरिद गर्दैछन् रे नि।
ए, कसले भने तिमीलाई?
साली कसको भेनाको भन्छन्, कहाँ जान्छन्, के गर्छन्, सबै गन्धबाटै थाहा हुन्छ नि।
ए हो के साँच्चै?
तिम्रो भेनाले खरिद गरे त राम्रै भयो नि। यस्तै सोझो मान्छेले खरिद गरे पो हुन्छ।
त्यही त है माइली।
हामीले एर्सा भेटेपछि अभिषेक दाइलाई नै दिउँला है।
भो, म त दिन्न।
ए, किन र रोपी?
आखिर कमाए पनि नकमाए पनि साली कसको?
भेनाको।
अभिषेक, तपाईँ कति भाग्यमानी है।
के भाग्यमानी मिस?
यहाँको सुन्दर प्रकृति अनि विश्वको नम्बर 1 यार्सा पाउने ठाउँ रुकुम मैकोटमा जन्मिनु भएको छ। भाग्यमानी भएन त? ऊ त्यहाँ गएर बसौँ है।
हुन्छ मिस।
भाग्यमानी ठाउँमा जन्मेर के गर्नु मिस, अभागी परियो, मेरो त कर्मै खोटो।
धत लाटा, यस्तो सोचेर हुन्छ? तपाईमा के छैन? हर क्षमता छ, पाखुरी छ। चाहनुभयो भने छिनभरमै तपाईको प्रगति चरम गतिमा पुग्न सक्छ र प्रगति गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
खै हेरौँ मिस, के मोड लिने हो जिन्दगीले।
अभिषेकजी, पहिले आफैलाई विश्वास गर्नुस्, मेहनत, लगनशील र धैर्यता गर्नुस्, अवश्य सफलता पाउनुहुन्छ। रुकुम मैकोट जस्तो सुन्दर प्रकृतिले भरिएको ठाउँमा जन्मिनु भएको छ। केही गर्ने अठोट गर्नुस्, म तपाईको साथमा छु।
के भन्नुभएको मिस?
अह, आजदेखि मलाई मिस मिस हैन है।
अनि मिस नभनेर के भनौँ त मिस?
मिस मिस हैन मलाई।
ठिक छ।
ए अभिषेक, कहाँदेखि आएको? यता आइज न।
हुन्छ, वनतिर गइरहेको यार।
बस न यार।
दिउँसै बस्दै गरेको।
यसो चिसो लागिरहेको थियो, हल्का ज्यान तताइरहेको।
हाम्रो लाइफ यस्तै त हो नि, अब के गर्ने?
रक्सी खाउँ न अभिषेक।
मैले रक्सी खाँदैन भन्ने थाहा छ नि तिमीलाई?
तेरो रक्सी खाने हैसियत पनि त हुनु पर्यो नि त।
ओइ समीर, खाएको बेला मुख सम्हालेर बोल है।
नरिसा न यार अभिषेक, कहिलेकाहीँ मोजमस्ती गर्नु पर्यो नि।
हो यार।
हेर साथी हो, न त हामी लाहुरे न त जागिरे, वर्षको एकचोटि त आउँछ सिजन। हाम्रो आयस्रोत भनेको नै यही बुकी त हो। खर्च गर्ने होइन, बचाउने कोसिस गर्नुपर्छ।
तँ त सहरे मिससँग लसपस गरेर धेरै जान्ने भएछ नि त।
म के जान्ने भएको होइन, साथीहरूलाई सम्झाएको मात्रै हो। भोलि फ्रेसमा कुरा गरौँला।
ए जा जा जा
ए जा जा
ए जा जा जा।
जा।
दाई यार्सा लिनुहोस्।
ओहो अभिषेक भाइ, चमत्कारै भयो नि। हामी दुई दुईजना लागेर आधा केजी पनि बनाउन सकेनौँ, तपाईँ 7 दिनमा 7 केजी।
यो साल स्याउ राम्रै भयो दाई।
जे भयो राम्रै भयो भाइ। 7 केजीको 50% फाइदा लिनुहोस्।
Thank you दाई।
अझ पनि खटेर लाग्नुहोस् भाइ।
हुन्छ दाई, म अझै प्रयास गर्छु, तर भाउ एकदम प्रतिस्पर्धामा गएको छ।
ठिकै छ अभिषेक भाइ, हामीलाई पनि घाटा नपरोस्, दुःख गर्नेलाई पनि मर्क नपरोस्। अझै पनि महिना बाँकी छ, लागेर काम गर्नुहोस्।
हुन्छ दाई, म अहिले लाग्छु।
ल ल भाइ।
यो वर्ष त गजबको मान्छे भेटियो नि दाइ।
त्यही त, मान्छे हेर्दै थाहा हुन्छ नि।
अभिषेक, खै किन हो किन आज भोलि मेरो आफ्नो ज्यानको भन्दा पनि तिम्रो माया लाग्छ।
टुट्ने माया हो कि फुट्ने हो आयुषा, मैले त मायामा विश्वास गर्नै छाडिसकेँ।
त्यसो नभन्नुहोस् अभिषेक, साँच्चै किन हो किन तपाईकै यादमा टोलाउँछु अनि तपाईसँगै जिउने मर्नेको सपनामा हराएकी छु।
कसैले सपना देखाउँछन्, उसकै रात दिन झल्को र कल्पनामा डुबाउँछन्, केही समय हँसाउँछन्, यो सब सिसा झैँ चकनाचुर बनाउँछन् भने म कसको विश्वास गरौँ आयुषा?
सबै मान्छे त्यस्तो हुँदैन अभिषेक, जो स्वार्थमा बिक्ला, महत्वाकांक्षा बोक्ला, लोभ लालचमा फस्ला, त्यस्तो मान्छेले गर्छ होला। तर ममा आत्मविश्वास छ अभिषेक, तपाईले मलाई नस्वीकारे पनि म।
के भन्नुभएको आयुषा? मलाई चिन्ने र बुझ्ने प्रयास गर्नुहोस्।
मैले तपाईलाई राम्रोसँग चिनेरै मेरो आत्मामा राखेको छु। जिन्दगीको यात्रामा तिमीसँग भेट भयो, जीवनभर नछुटिने माया बस्यो।
आउनु है माया मैकोट बोकेमा, यासा गुम्बा टिप्ने बेलैमा, यासा गुम्बा टिप्ने बेलैमा। सिरी सिरी हावासँगै गुनगुनाउँदै गीतको बाकैमा, यासा गुम्बा टिप्ने बेलैमा, यासा गुम्बा टिप्ने बेलैमा। रङ्गी चङ्गी फुलहरूको माझ मनको भावना साटौला, हुसु र कुहिरोसँग खेल्दै प्रीतिको साइनो गाँसौला। रङ्गी चङ्गी फुलहरूको माझ मनको भावना साटौला, हुसु र कुहिरोसँग खेल्दै प्रीतिको साइनो गाँसौला। आउनु है माया मैकोट बोकेमा, यासा गुम्बा टिप्ने बेलैमा, यासा गुम्बा टिप्ने बेलैमा। जाउँला जङ्गला भन्ज्याङको देउरालीमा फुल चढौला, मुटुभरि माया साँची सँगै बाँच्ने वर मागौला। जाउँला जङ्गला भन्ज्याङको देउरालीमा फुल चढौला, मुटुभरि माया साँची सँगै बाँच्ने वर मागौला। आउनु है माया मैकोट बोकेमा, यासा गुम्बा टिप्ने बेलैमा, यासा गुम्बा टिप्ने बेलैमा। सिरी सिरी हावासँगै गुनगुनाउँदै गीतको बाकैमा, यासा गुम्बा टिप्ने बेलैमा, यासा गुम्बा टिप्ने बेलैमा।
पूर्णिमा, तिमीले अभिषेकलाई छाडेर ठूलो गल्ती गर्यौ।
हो पूर्णिमा, ऊ गरिब छ भन्दैमा तिमीले उसलाई ठूलो चोट दियौ।
यो सब बुवा मम्मीले गर्दा भएको हो। मैले पनि उसलाई किन छोड्न सक्थेँ र?
मन भए त किन छोड्थ्यौ र पूर्णिमा, तिम्रो मन बदलेको मात्र हो।
बिचरा अभिषेक केही दिन मर्नु न बाँच्नु भएको थियो। हेर त, एक महिना भित्रै हेर्दा हेर्दै उसले कति पैसा कमाइसक्यो। अनि सहरबाट आएको आइसा मिससँग बिहे गर्ने पक्का भयो।
हेर पूर्णिमा, मान्छेलाई मौका एकचोटि मात्र आउँछ।
त्यही त, बुझ्नेलाई हो। अब पूर्णिमा धनीसँग बिहे गरेर खुसी नै होला नि त।
उसलाई धन सम्पत्ति भए अर्काको जिन्दगीको के मतलब?
हे छोडिदेऊ, झन् रिसाएर पो गए।
ए जाओस्।
अभिषेकजी, मलाई 25,000 सापडी देऊ न।
मसँग 100 रुपियाँको हैसियत छैन भन्थिस्, अहिले मैसँग पैसा माग्छस्? के हो तेरो ताल?
तैँले टन्न पैसा कमाछस् रे नि त, सापटी त हो, then यार।
हिजो मैले छाक तार्नको लागि 50 रुपियाँ सहयोग माग्दाखेरि तैँले नदिने, अहिले जुवा खेल्नको लागि मैले 25,000 सहयोग गर्नुपर्ने?
समस्या सबैलाई पर्छ, टार्दैन यार।
यो कुरा त पहिल्यै सोच्नु पर्ने हो। यही माथि यो मैकोट बुकीमा तास जुवा खेल्न बन्द गर यार। यसले बाहिर समाचार के जाला यार।
जेसुकै होस्।
हेर दिले, यहाँ के कमाउन भनेर आएको, गुमाउन होइन, बुझिस्? यहाँ परिश्रम गर्न आएको, परिश्रम गर्नेलाई डिस्टर्ब नगर। जुवा तास खेलेर समय बर्बाद नगर। समय बर्बाद बनाएर ऋणको भारी बोकेर घर नफर्किनु। समय छ, आजै सोच।
Then यार, सापटी त हो।
अरू केही सहयोग माग्छस् भने म गर्छु। जुवा तासको लागि म एक पैसा पनि सहयोग गर्दिनँ। ओहो, सम्धि होइन?
हो नि, चिन्नै छोड्नुभयो क्या हो सम्धीले?
चिन्ने त किन नचिन्नु सम्धि, तपाईँ विदेश गएको भन्ने सुनेको थिएँ।
विदेश गएर पनि फर्केको सम्धि। अरूको देशमा गुलामी भएर बस्नुभन्दा आफ्नै देशमा यी बेडाहरू पालेर बस्नु ठिक छ सम्धि।
हो त सम्धि, यो फेरि हाम्रो पुर्ख्यौलीदेखिको पेसा पनि त हो।
हो त नि सम्धि, मलाई यही रमाइलो लागिरहेछ। बेडाको बथान र प्रकृतिसँग रमाएकै छु।
हो त सम्धि, जसले जे काम गर्यो त्यही रमाउने त हो।
ओहो सम्धि, मेरो बेडाहरू पारी पुगेछन्, म गएँ है।
हस्, ल ल सम्धि। दाई, च्याउ सुकाउँदै हुनुहुन्छ?
अँ भाइ, अभिषेक भाइ, हामी तपाईँप्रति धेरै आभारी छौँ।
किन र दाई?
भाइ, तपाईँको मेहनत र विश्वासले गर्दा हामी यो यार्सा सिजनमा 35 केजी सङ्कलन गर्ने मौका पायौँ।
दाई, म पनि तपाईहरूप्रति धेरै आभारी छु। दाई, तपाईहरू मेरो लागि भगवानै बनेर आउनुभयो। म जस्तो गरिबलाई विश्वास गरेर मेरो सारा समस्या हल गरिदिनु भयो।
हो भाइ, यहाँका मान्छेले पैसावालालाई मात्र गन्दा रहेछन्, जोमा कुनै गुण हुँदैन। अवसर पाएपछि जो कोहीले पनि केही गर्न सक्छ।
त्यही त दाई, तपाईहरू जस्तो इमान्दारी व्यापारी सधैँ यो बुकीमा आएपछि सबै युवाहरूले रोजगार पाउँथे।
यो मैकोट बुकीमा तपाईँ जस्तो इमान्दार युवाहरू धेरै छन्। ती युवाहरूलाई अवसरको खाँचो छ।
हो दाई।
यो साल त यार्सा धेरै बनाउनु भयो है दाइ?
हो भाइ, यो साल राम्रो र इमान्दार मान्छे भेटेँ, त्यसैले जे होस् राम्रै भयो। ओइ, को होस् त?
को होस् होइन, को हौ तिमीहरू भनी एकचोटि पछाडि फर्केर हेर। ओ साला व्यापारी, त्यो यार्चा दिन्छस् कि नत्र?
हामी किन दिने, बरु ज्यान जाला, दिँदैनौँ हामी।
साला व्यापारी, तैँले दिँदैनस्?
मेरो मेहनत, परिश्रम र लगानी तिमीहरूलाई सित्तैमा दिने? म मरिगए पनि दिन्न।
ओ केटा हो, खोस यार्चा यिनीहरूको।
ओइ बस,
हो केटा हो, समात तिनीहरूलाई। साला, गोली पनि यसै बेला सिद्धिनु पर्ने। यसलाई त म हातैले ठिक पार्छु।
अभिषेक।
साला, कहाँबाट आयो यो भेडु?
तिमीहरूको काल।
साले ठोक। ओ केटा हो, बाँचेको जति भाग।
लिनुस् दाइ तपाईँको सामान।
Thank you भाइ, तपाईँ नभइदिएको भए लाखौँको सम्पत्ति नष्ट हुने थियो।
दाइ, यो त मेरो कर्तव्य हो। आयुषा, तिमीले ममा के देख्यौ र मसँग जिउने मनस्थितिमा पुग्यौ?
तपाईसँग के छैन र अभिषेक? रूप, गुण, शालीनता सबै छ।
सरी आयुषा, म तिमीलाई खुसी राख्न सक्दिनँ होला। जानेर वा नजानेर म तिमीसँग नजिक भएँ।
जहाँ तपाईको र मेरो विश्वासमा माया अडेको छ, तपाई नै मेरो जीवन हो भने भन्नुस्, जे जस्तो दुःख कष्टमा पनि म खुसी रहनेछु।
तपाई बिनाको मेरो जीवन जति धन सम्पत्ति भए पनि के काम? धन सम्पत्तिले मात्रै खुसी दिने होइन अभिषेक। चोखो आत्माले गरेको माया विश्वासमा नै जीवन सुखी र खुसी रहन्छ।
भनेर के गर्ने आयुषा, संसारै धन सम्पत्तिमा अडेको छ।
जो धन सम्पत्तिमा अडिएको माया हुन्छ ऊ जीवनभर खुसी कहिल्यै हुँदैन। जो मन र मायामा अडिएको हुन्छ ऊ जीवनभर सुखी र खुसी हुन्छ। मलाई सुखी र खुसी हुनु छ।
आयुषा, तिमी मात्र मसँग खुसी भएर भएन, तिम्रो बुवा आमा पनि खुसी हुनु पर्यो नि।
तपाईले अप्ठ्यारो मान्नु पर्दैन अभिषेक, मेरो खुसीमा नै मेरो बुवा आमा पनि खुसी हुनुहुन्छ।
खै आयुषा,
हैन, मेरो बुवा आमाले किन कुरा नबुझेको होला? हजुर, के भएर?
तेरो बुवा आमा र तैँले गर्दा मेरो भविष्य बर्बाद बनाइदिइस्। तँ मेरो सम्पत्ति खान आइस होला, तर म फुटा कौडी दिन्न। जा निस्केर।
मेरो विवाह धनीसँग गराइदिएर आखिर मैले के पाएँ?
इज्जत नभएको पूर्णिमा हाम्रो घरमा आएदेखि यहाँ अल्छिन लागेको छ।
न सुख शान्ति नै पाएँ, झन् राक्षसहरूको अन्याय र अत्याचार मात्र पाएँ।
छोरी
धन सम्पत्तिले गर्दा तिमीलाई साह्रै अन्यायमा पार्यौँ छोरी।
किन छोडेर गयो?
अभिषेकसँगको वर्षौंदेखिको प्रेमबाट तिमीहरू पापी पापिनी हौ। आखिर तिमीहरूले छोरीको इज्जत लुटेर के पायो?
गरिब भनेर हेला गर्यो, आखिर के पायो?
लिनुस् तपाईँको पैसा, सावा ब्याज, ब्याजको पनि स्याज। अब त हाम्रो घर जग्गा फिर्ता हुन्छ होला नि।
भान्जा।
पो मलाई भान्जा नभन्नुहोस्, यो साइनो के को पैसाको?
गल्ती भयो भान्जा, मलाई पैसा चाहिँदैन। म बिरामी भयो बेलामा छोरा बुहारीले हेरेनन्, बरु बहिनीलाई केही दिनको लागि पठाइदिनु।
तपाईसँग धन सम्पत्ति भएपछि सब चिज पाइहाल्नुहुन्छ नि। मेरो आमा तपाईँको बहिनी हुन सक्दैन। तपाईँ जस्तो धनीको मेरो गरिब आमा दाजु बहिनी यो हुन सक्दैन। एक पठाउदिनँ, दुई पठाउदिनँ।
मलाई माफ दिनु भान्जा।
हिजो हामी रोएर हिँड्दा तपाईँले 35 दिनको म्याद दिँदा तपाईँलाई हामीले बिन्ती गर्दा के तपाईँको दिल दुखेको थियो? गरिब भनेर सबैले थुक्दा के तपाईँको मन दुखेको थियो? आज यो दिन आउँछ भनेर सम्झिनु भएको थियो? माफ गर। के को माफ गर? के को?
कुरा त बुझ भान्जा।
यस्ता धनी मान्छेहरूसँग कुनै कुरा बुझ्नु छैन। तपाईँको लेभल मिल्ने धनीहरूलाई बुझाउनुहोस्। पैसा पुरापुर छ, सेरानीमा राखेर सुत्नुहोस्। त्यही हो तपाईँको इष्टमित्र, आफन्त, जीवन र संसार।
बोस, त्यो साला अभिषेक भन्नेले हाम्रो मिसन सारा फेल गरिदियो।
होइन, को हो यो अभिषेक भन्ने?
त्यो गाउँको सोझो साझो बनाउँदो रहेछ, गाउँमा सबैले उसैलाई मान्दो रहेछ।
ए
अभिषेक हो त्यसको नाम।
हँ, त्यो रुकुम मैकोटको अभिषेक?
हो बोस, चिन्नुहुन्छ त्यो अभिषेकलाई?
त्यो मान्छे विदेशको लागि मेरो मेन पावरमा आएको थियो। काम त्यस्तै भयो, सायद घाइते बाघ जस्तै भयो होला।
के को घाइते हुने बोस, त्यो त एक महिनामै लखपति भएर बसेको। त्यो अभिषेक मैकोटमा रहन्जेल हाम्रो कुनै पनि मिसन सक्सेस हुन सक्दैन। सक्सेस हुनको लागि त्यो अभिषेकलाई केही न केही गर्नुपर्छ। त्यसलाई जिउँदो राख्नु हुँदैन।
ठिक छ, त्यसो भए तिमीहरू त्यसलाई सिद्ध्याउने प्लान बनाऊ, म त्यसलाई भर्खरै यहाँ बोलाउँछु। हेलो अभिषेक भाइ, तिम्रो प्रगतिको बारेमा थाहा पाएँ, धेरै खुसी लाग्यो।
पैसा थपेर युएसए पठाउँछु भनेर फेरि बोलाउने विचार गर्नुभयो कि के हो?
हेर अभिषेक भाइ, मलाई राजनीतिक तनाव, व्यावसायिक तनाव, घरायसी तनावले गर्दा मैले तिमीलाई जे पायो त्यो भने, माफी माग्नलाई फोन गरेको छ नि। अभिषेक भाइ, म जनताको सेवा गर्ने मान्छे, जनताकै पैसा खान त भएन नि। तिम्रो पैसा मसँग सुरक्षित छ, समय मिलाएर लिन आऊ।
ल भन्नुहोस्, म कहिले आउँ?
अभिषेक भाइ, म अर्को हप्ता विदेशतिर जान्छु, तिमी सकेसम्म चाँडै आऊ।
ल ल, म आउँछु।
कसको फोन आएको अभिषेक?
काठमाडौँबाट मेन पावरको दलालले फोन गरेको थियो।
आउने भयो साले अभिषेक।
त्यो अभिषेक आउँदैछ रे?
हो, आउँदैछ।
साला आउन दिनुस्, त्यसको त छाला काटेर यति बज्ने डमरू बनाएर छाड्नेछु मैले। आउन दिनुस्, त्यसलाई ठिक पार्नुपर्छ।
के को लागि जाँदै हुनुहुन्छ?
पैसा लिन आऊ भन्दैछन्। तिमी घरमै बस, म गएर पैसा लिएर आउँछु। चिन्ता नल्याउ न तिमी।
आफ्नो ख्याल राख्नुहोला अनि चाँडै आउनुहोस् है।
हुन्छ, आमालाई सघाएर बस है। आमा, म गएँ है।
होइन, बेला न बेला कहाँ जाने हो र त?
काठमाडौँबाट दलालले पैसा लिन आइज भनेर बोलाएको छ, म गएर छिट्टै फर्किन्छु नि।
अलि केही दिनपछि गए हुन्थ्यो नि।
होइन आमा, दलालको समय छैन रे, छिट्टै आइज भन्दै थियो, त्यही भएर हिँडेको।
ल ल, त्यसो भए राम्ररी जानु, आफ्नो शरीरको ख्याल राख्नु। नानीलाई घर पुर्याउनु पर्ला, छिटो फर्किनु नि।
हुन्छ आमा, म आएर पुऱ्याउँछु नि।
ल ल, हुन्छ।
नमस्ते सर।
नमस्ते। तिमी पैसा लिन आयो होइन?
हजुर सर।
साउ मात्रै लाने कि ब्याज पनि लाने?
मैले त कुरा बुझिनँ नि सर।
वैदेशिक रोजगारको मामलामा कुरो नबुझेकै राम्रो।
मैले पैसा ब्याजमा ऋण निकालेर ल्याएको छु। मलाई साउ पनि चाहिन्छ, ब्याज पनि चाहिन्छ।
ए, साउ अहिले लैजा, ब्याज पछाडि।
ए, तँलाई साउ पनि चाहियो अनि ब्याज पनि? बिचरा। अनि तेरो पासपोर्ट चाहिँ कसले दिन्छ? ओइ केटा, यसको पासपोर्ट they त।
आउनु है माया मैकोट बोकीमा, आउनु है माया मैकोट बोकीमा, यासा गुम्बा टिप्ने बेलैमा, यासा गुम्बा टिप्ने बेलैमा। सिरी सिरी हावासँगै गुनगुनाउँदै गीतको बाकैमा, यासा गुम्बा टिप्ने बेलैमा, यासा गुम्बा टिप्ने बेलैमा। रङ्गी चङ्गी फुलहरूको माझ मनको भावना साटौला,